श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे के दिनती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो स्वधर्मका पुण्यको हो। जसले दुःख हरोस् मिलोस् सुख ठुलो स्वधर्मका पुण्यको हो। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरूले यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथालाई श्रवण गरिरहनु भएको छ। आज निरन्तर रूपमा हामीले यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथालाई सावर गरिएको 28औं दिनमा समुपस्थित भइसकेका छौँ। 28औं दिनसम्म हजुरहरूले हाम्रो यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट यो व्रतकथालाई श्रवण गरिरहनु भएको छ। हजुरहरूले कुन कुन स्थानबाट यो कथालाई श्रवण गरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यदि हजुरहरूले हाम्रो यस भक्ति ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। र यदि हजुरहरू हामीमा जोडिसकेर हाम्रा यी भक्ति ज्ञान युट्युब च्यानलबाट प्रसारित हुँदै आएका कार्यक्रमहरू निरन्तर रूपमा श्रवण गरिरहनु भएको छ भने कृपया अवश्यमेव सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र अब यो स्वस्थानी व्रतकथा यानि कि यो त एक मासको व्रतकथा हो। एक महिनासम्म यो व्रतकथालाई आराधना विशेष भक्तिका साथ आराधना गर्ने गरिन्छ। तर अब प्राविधिक कारण भनौँ अथवा यो विविध कारणले आफ्नो व्यस्तताको बावजुदले यो स्वस्थानी व्रतकथालाई आरम्भ गर्न सकिएन, यो व्रतलाई धारण गर्न सकिएन। एक मासको अनुष्ठान भएको कारणले गर्दा आफ्नो शारीरिक अस्वस्थताका कारणले पनि यो कथालाई आरम्भ गर्न सकिँदैन। अब त्यस्ता व्यक्तिहरूले कस्ता प्रकारले यो भगवतीको आराधना गर्ने, स्वस्थानी परमेश्वरीको कृपा आफूले कसरी प्राप्त गर्ने, साथै उमा महेश्वर भगवानको कृपा कसरी प्राप्त गर्ने भनेर हजुरहरूको मनमा जिज्ञासा उत्पन्न भएको छ। अथवा हजुरहरूका परिवारमा परिवारका सदस्यहरू अथवा आफ्ना इष्टमित्र कसैले स्वस्थानी व्रतकथा यदि 2-4 दिनको भएको भए त म विशेष अनुष्ठानपूर्वकै यो स्वस्थानी व्रतकथालाई आराधना गर्थेँ होला। तर एक महिनाको व्रत छ, एक महिनाको व्रत त विशेष अनुष्ठानका पूर्वक म गर्न सक्दिनँ, किनकि मेरो त स्वास्थ्यले पनि साथ दिँदैन भनेर अथवा स्वास्थ्यले साथ दिँदैन भनेर उहाँहरूले व्रत गरिरहनु भएको छैन। अथवा कसैले चाहिँ यो स्वस्थानी व्रतकथा मैले प्राविधिक कारणले गर्दा व्रत गर्न सकिनँ, अब यो स्वस्थानी व्रतकथा गरेको सम्मानको फल चाहिँ मैले कसरी प्राप्त गर्न सक्दछु त भनेर कसैको मनमा जिज्ञासा उत्पन्न भएको छ भने यो कुराहरू भने उहाँहरू समक्ष यो भिडियोलाई हजुरहरूले सेयर र फरवार्ड गरेर पुर्याइदिनु होला। र त्यस्ता व्यक्तिहरूलाई श्रवण गर्नका निमित्त नै हामीले यो स्वस्थानी व्रतकथालाई आराधना गरिरहेका छौँ, श्रवण गरिरहेका छौँ। अब त्यस्ता व्यक्तिहरू जसले यो स्वस्थानी व्रतकथालाई श्रवण गर्छु भनेर भनिरहनु भएको छ, तर शारीरिक अस्वस्थताका कारण यदि यो कथालाई अथवा यो व्रतलाई विशेष अनुष्ठानका साथ एक माससम्म सुचारू गर्न सक्नु भएको छैन भने त्यस्ता व्यक्तिहरूले भने चाहिँ यो व्रतकथा धारण गरे सम्मानको फल प्राप्त गर्नलाई भनेर चाहिँ उहाँहरूले यो स्वस्थानी व्रतकथाको कथा श्रवण गर्नुपर्नेछ। सबैभन्दा पहिले उहाँहरू सक्नुहुन्छ र उहाँहरू सक्षम हुनुहुन्छ भने यो 31 अध्याय कथा प्रसङ्गलाई नै उहाँहरूले आफ्नै सुमधुर स्वरद्वारा नै वाचन गर्नुपर्नेछ। यदि उहाँहरूको त्यो सामर्थ्य छैन भने चाहिँ कसैले भनेको कथालाई श्रवण गर्नुपर्नेछ, अथवा त्यो पनि उहाँहरूको सामर्थ्य छैन अथवा कार्यव्यस्तताको कारणले गर्दा त्यो पनि उहाँहरूले श्रवण गर्ने अवसर प्राप्त गर्नुहुन्न भने चाहिँ त्यस्ता व्यक्तिहरूका लागि चाहिँ यो स्वस्थानी व्रतकथा भएको पुस्तकलाई आफ्नो घरमा राखेर पूजन मात्रै गर्नुभयो भने पनि यी सम्पूर्ण कर्म गरेको पुण्य फल चाहिँ केवल यो स्वस्थानी परमेश्वरीको व्रत अथवा स्वस्थानी परमेश्वरीको पुस्तकलाई पूजन गर्दा मात्रै पनि त्यो फल आफूले प्राप्त गर्न सकिन्छ भनेर स्वस्थानी परमेश्वरीमै हामीले व्रतलाई श्रवण गरेका थियौँ। अब हजुरहरूले हाम्रो यस टिकटक एकाउन्ट र युट्युब एकाउन्टको माध्यमबाट प्रसारणका स्वरूपबाट यो भिडियोको अंशहरू श्रवण गरिरहनु भएको छ। यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य सब्सक्राइब गर्नुहोला र यदि हजुरहरूले हाम्रो टिकटकको माध्यमबाट यो भिडियोलाई हेरिरहनु भएको छ भने टिकटकको बायोमा हामीले युट्युब एकाउन्टको लिङ्क राखेका छौँ। त्यही लिङ्कको माध्यमबाट हजुरहरू हाम्रो युट्युबमा जोडिनु होला र युट्युबको भिडियोमा गएर हजुरहरूले कमेन्ट गर्न भने नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् अब हामी विषयवस्तुतिर नै प्रवेश गरौँ। आज हामी स्वस्थानी व्रतकथा प्रारम्भ भएको 28औं दिनमा उपस्थित भएका छौँ भने आज हामीले 29 अध्यायको कथालाई श्रवण गर्नेछौँ। र अघि मैले भनेका कुराहरू अथवा आफ्ना परिवारका सदस्यहरू कोही व्रत गर्ने भनेर पनि सक्षम नभएर बसिरहनु भएको छ भने यो भिडियोलाई सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला। आउनुहोस् अब हामी विलम्ब नगरिकन विषयवस्तुतिर प्रवेश गरौँ। अब हामी विलम्ब नगरिकन यो विषयवस्तुतिर प्रवेश गर्नेछौँ। हजुरहरूले पत्र, पुष्प, फल, नैवेद्य, धूप, दक्षिणा इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरको कृपा सदैव प्राप्त भइराखोस्, भगवतीको कृपा सदैव प्राप्त भइराखोस्, उमा महेश्वर भगवानको कृपा सदैव प्राप्त रहिराखोस् भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। आउनुहोस् अब हामी यी कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ भने मनै मन पुष्प सम्झेर यो मनरूपी पुष्पलाई नै धारण गर्नुहोला। आउनुहोस् फुल लिएर अथवा यो मनरूपी पुष्पलाई लिएर स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न के कालमा। पूजी पाजी सय हजार गर्ने गोदानको त्यो फलः, कन्यादान र अन्नदान र कडो रौहाती घोडा दलह। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने शिर समुद्रमा अनि उँचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गतिः। लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गतिः। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूले निरन्तर रूपमा यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट स्वस्थानी व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। आज हामी स्वस्थानी परमेश्वरीको प्रारम्भ भएको आज 28औं दिनमा समुपस्थित भइरहेका छौँ भने आज हामीले स्वस्थानी परमेश्वरीको 29 अध्यायको कथालाई चाहिँ श्रवण गर्नेछौँ। अब हजुरहरूको मनमा विलम्ब भयो होला कि फेरि आज हामी 28औं दिनमा उपस्थित हुँदैछौँ, 29 अध्यायको कथालाई किन श्रवण गर्यौँ? आज 28 दिनमा उपस्थित हुँदै गर्दा त हामीले 28 अध्यायको कथा प्रसङ्गलाई नै श्रवण गर्नुपर्ने होइन र भन्ने जिज्ञासा उत्पन्न भएको होला। तर यो जिज्ञासाबाट हजुरहरू मेटिनका लागि भने चाहिँ हामीले युट्युबमा पोस्ट गरेको भिडियोलाई हजुरहरूले एकपटक हेर्न सक्नुहुनेछ र किन हामीले यस्तो गरेका रहेछौँ भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। आउनुहोस् अब हामी स्वस्थानी परमेश्वरीको मङ्गल उच्चारण गरौँ, प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनोः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर त्यो मनरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गरिदिनु होला र स्वस्थानी परमेश्वरीको कृपा सदैव आफूमा प्राप्त भइराखोस् भनेर स्वस्थानी परमेश्वरीका श्रीमा लगेर अर्पण गरिदिएर वरम माग्नु होला। आउनुहोस्, अब हामी आज 29 अध्यायको कथालाई श्रवण गर्नेछौँ। अब आज हामीले 29 अध्यायको कथालाई श्रवण गर्नुभन्दा पूर्व भने हिजोका दिनमा हामीले के कथा श्रवण गरेका थियौँ, यानि कि 25, 26, 27 अध्यायको कथा प्रसङ्गमा के श्रवण गरेका थियौँ। सर्वप्रथम हामी योलाई एकदम संक्षिप्तमा श्रवण गर्ने प्रयास गरौँ, तत्पश्चात मात्रै आजको यो 29 अध्याय कथा प्रसङ्गलाई बुझ्न पनि सहज हुनेछ। एकपटक हामी संक्षिप्तमा हिजोका कथाहरूलाई स्मृति गरौँ। आउनुहोस्, हिजोका कथामा हामीले ती आज स्वस्थानी परमेश्वरीको व्रतको प्रसादलाई तिरस्कार गरेकी आज ती ब्राह्मणी देवी चन्द्रावती नाम गरेकी ब्राह्मणी देवी जो गोमा देवी कि पुत्रवधु यानि कि बुहारी थिइन्, आज ती देवीले कसरी आज नकुल नाम गरेका ब्राह्मणको, नवराज नाम गरेका ब्राह्मणको आज कस्ता प्रकारले ती ब्राह्मणीका प्रभावले गर्दा आज ब्राह्मणले ती अपहरित हुनु पर्यो। तत्पश्चात आज चन्द्रावतीले कस्तो देहलाई प्राप्त गर्नु पर्यो अनि स्वस्थानी परमेश्वरीको व्रतको प्रसादलाई आज धारण नगरेर तिरस्कार गरेको प्रभावले गर्दा उसले कस्ता कस्ता दुर्गतिहरू भोग्नु पर्यो भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजोका अध्याय यानि कि 28औं अध्यायको कथा प्रसङ्गमा श्रवण गरेका थियौँ। त्योभन्दा पहिले अनि तत्पश्चात ती देवीलाई आज सप्त ऋषिहरूले तत्पश्चात स्वर्गका अप्सराहरू आएर कसरी स्वस्थानी परमेश्वरको व्रत गरेको प्रभावले गरेर तिम्रा यी सम्पूर्ण पापहरू नष्ट भएर जानेछन्, तत्पश्चात तिमीले पूर्व यानि कि पहिलेको जस्तो जीवनलाई पाउनेछौ, जीवनलाई धारण गर्न सक्नेछौ भनेर अर्ती र उपदेश दिए र सोही अनुसार आज ती देवीले त्यस्तै प्रकारले त्यो स्वस्थानी परमेश्वरीको व्रत गरिन् र व्रत गर्नका लागि उनीसँग कुनै पनि प्रकारका सामग्रीहरू थिएनन्, केवल बालुवाको शिवलिङ्गलाई स्थापना गरेर तिनै स्वर्गका अप्सराहरूले जस्तो प्रकारले आज स्वस्थानी परमेश्वरीको पूजन गरेका थिए उनीहरूकै संसर्गमा लागेर ती देवीले आज त्यस्तै प्रकारले जस्तो भाव मात्र शुद्ध राखेर उनले स्वस्थानी परमेश्वरीको पूजन गरिन्। किनकि शास्त्रले त भनेको छ, कोही छैन केही छैन म छु खाली हात, गर्छु नमस्कार म भक्ति साथ भनेर भनिएको छ। जो व्यक्तिले विशेष भावका साथ खाली हातै मात्र लिएर भए पनि भगवानको यदि स्तुति गर्दछ भने त्यो व्यक्तिका भाव चाहिँ शुद्ध भयो भने भगवान त्यसै प्रसन्न हुनुहुन्छ भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दा आज सोही रूपले ती चन्द्रावती नाम गरेकी ब्राह्मणीले भगवान शङ्करजी त्यसै गरी स्वस्थानी परमेश्वरीको व्रत गरिन् र सोही अनुरूप आज तिनको कस्तो प्रकारले गर्दा व्रत गरेको प्रभावले गरेर तिनले आज कसरी त्यो पहिलेको जस्तो जीवनमा यापन गर्न सकिन्, तिनको त्यस्ता कुकर्म गरेको प्रभावले गरेर आज ती देवी त्यस्ता प्रकारले रहँदाखेरि पनि आज कसरी स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले तिनका सम्पूर्ण ती दुःख र दुःखहरू आज नाश भएर गए भन्ने सम्मका कथा प्रसङ्गहरू भने चाहिँ हामीले हिजोको अध्याय यानि कि 28औं अध्यायको कथा प्रसङ्गमा श्रवण गरिसकेका छौँ। अब यदि हजुरहरूको मनमा यति कथाले त बुझिएन कथा भन्ने यदि मनमा जिज्ञासा लागेको छ भने चाहिँ भक्ति ज्ञान 111 च्यानललाई युट्युबमा गएर सर्च गरेर त्यहाँनिर हजुरहरूले पूर्ण रूपको कथा यानि कि 28औं अध्याय कथा प्रसङ्गलाई हेरेर 28औं अध्यायको कथा प्रसङ्गलाई पूर्ण रूपले कथा श्रवण गर्न सक्नुहुनेछ। र 28औं अध्याय मात्रै नभएर प्रथम अध्याय यानि कि पहिलो अध्यायदेखि 28औं अध्यायसम्मका सम्पूर्ण कथा प्रसङ्गलाई हामीले छुट्टा छुट्टै भिडियोहरू बनाएर युट्युबमा अपलोड गरेका छौँ। हजुरहरूले त्यहीँ गएर श्रवण गर्न सक्नुहुनेछ र उचित प्रतिक्रिया पनि दिनु पाउनुहुनेछ। आउनुहोस् अब हामी विलम्ब नगरिकन आजको 29 अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। आज अब 29 अध्याय हुँदै गर्दा आज सुरुमा कुमारजीले भन्नुहुन्छ, हे मुनि, हे अगस्त्य मुनि, चन्द्रावतीले बनाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बनाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ भने गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनेर आज गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। आज तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ भनिन्। म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनेर आज घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले आज नाग र नागिनीको भेट हुन पुग्यो। अनि नागिनीले प्रसन्न भएर आज भन्न लागिन्, हे स्वामी, मलाई आज हजुरले एक्लै छोडेर यतिका दिनसम्म कहाँ गएर बस्नु भएको थियो? आज हजुरले मलाई एक्लै छोडेर कहाँ गएर बस्नु भएको थियो? मेरो भाग्यले आज हजुरको दर्शन पाएँ प्रभु। आज मैले मेरो भाग्यले भन्दा पनि स्वस्थानी परमेश्वरीको कृपाले गर्दा हजुरको दर्शन पाएँ प्रभु। मैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनेर आज मैले गण्डकी नदी नाला सबैतिर खोज्दै खोज्दै हिँडेको हुँ। बल्ल आज सन्तोष भयो प्रभु। लौ सबैतिर खोज्दै खोज्दै त म हिँडेको थिएँ, तर अब यो सन्तोष भयो, तर यो खानुहोस् प्रभु भनेर आफूसित भएको 4 रोटीमा 2वटा रोटीहरू आज नागिनी देवीले नागलाई प्रदान गर्न लागिन्। अनि नाग भन्दछन्, हे नागिनी, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ भनेर म पनि भौतारेर तिमीलाई खोज्नका लागि यहाँ उपस्थित भएको छु देवी, तिमी पनि खाऊ भनेर आज सन्तोष मानेर नाग र नागिनीले ती रोटीहरू एक आपसमा बाँड्न लागे। तब आज दुवै स्त्री र पुरुषले खाइसकेर नागिनीका हातमा काखमा बसेर आनन्दले रहन लागेका थिए। तब आज नागले भन्न लाग्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले आज भेट हुन पुग्यो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस् भनेर लक्ष्मी प्राप्त हुन् भनेर आज ती नाग र नागिनीले वरदान दिन लागेर भन्दछन् कि तिनका सम्पूर्ण शत्रुहरू नाश भएर जाउन् र अनेक प्रकारको आशीर्वादहरू प्राप्त भइराखोस् भनेर आज ती नाग र नागिनीको प्रभावले गरेर ती रोटी जसले नदीमा लगेर सिलाइदिएको थियो तिनीहरूको सम्पूर्ण मनोकांक्षाहरू पूर्ण होस् भनेर आज नाग र नागिनीले वरदान दिन लागे। तब आज नागिनीले भन्न लागिन्, हे स्वामी, हे पतिदेव, म पनि यसलाई आशिष दिन चाहन्छु, किनभने जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वादहरू प्रदान गर्न लागे। अनि यसरी आशीर्वाद दिएर आज नाग नागिनी आफ्ना आफ्ना आश्रममा जान लागेका थिए। सोही बखतमा भने लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोध्न लागे, हे देवी, तिमी को हो? तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्बा तिलोत्तमा को हौ देवी? एक्लै यहाँ किन बसिरहेकै छौ? यति लोकहरूले आज भनेको सुनिसके पश्चात आज ती चन्द्रावती नाम गरेकी देवीले भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा पनि होइन, म वरुणपुरमा अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज कि म पत्नी हो, उसकी म अर्धाङ्गिनी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरको व्रत गरेर स्वर्ग प्रस्थान गरेका छन्। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरको व्रत गरेर रात्रि जागराम गरे।
सोही अनुरूपले आज म यो अवस्थामा प्राप्त भएको छु भनेर आज ती देवीले भन्न लागिन् र भन्दछिन् कि लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरेर आज नवराज राजा कहाँ गएर भन्न लागे, हे महाराज, चन्द्रावतीले भनेको सारा कुरा आज जस्ताको त्यस्तै ती प्रजाहरूले ती राजालाई गएर श्रवण गराउन लागे। तब आज ती साली नदीको तटमा बसिरहेकी छन्, हुन् कि होइनन् विचार गरिबक्सुस् प्रभु भनेर आज यस्ता प्रकारले ती सम्पूर्ण आफ्ना प्रजाहरूले गएर राजालाई श्रवण गर्न लागे। आज यति लोकले भनेको सुनिसके पश्चात नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हुन्, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ, अब तिमीहरू सबैजना गएर उनलाई बोलाएर ल्याऊ, उत्तम वस्त्र अलङ्कारहरू पनि पठाइदिनु। अनि आज यति मन्त्रीलाई भनेर भन्न लागे, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछिन्। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गान गीत वाद्य लिएर आउन भनेर छिट्टो पठाऊ, म पनि परसम्म लिन आउनेछु। हात्ती घोडा रथ पैदल सेना आदि तयार गरेर बस्नु भनेर आज यस्ता प्रकारले ती देवीले आज्ञा गर्न लागे। तब आज मन्त्रीहरूले पनि त्यहाँबाट हुन्छ, हामी सम्पूर्ण यी कुराहरूको बन्दोबस्त मिलाउनेछौँ भनेर त्यहाँबाट स्वरमा झ्याली पिटाई गर्दै सारा प्रजाहरूका साथमा आफू पछि पछि लागेर राजा पनि प्रस्थान गर्न लागे। तब सबै चन्द्रावती कहाँ पुगेर आज चन्द्रावती नाम गरेकी देवीलाई प्रणाम गरेर भन्दछन्, हे महारानी, नवराज राजाले हजुरलाई लिनलाई पठाउनु भएको छ, हामीहरू हजुरलाई लिन यहाँ आएका हौँ देवी, यो पालकी र वस्त्रभूषण ल्याएका छौँ, पहिरेर छिट्टै जाउँ भन्न लागे। तब आज चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर भन्न लागेन्, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेँ, आज नै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ देवी, म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गरिदिनु भयो प्रभु। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ स्वस्थानी परमेश्वरी देवी। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन आज सृष्टि गर्नुभएको थियो, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ जगदीश्वरी। हजुरको दयाले त म पनि लावण्य देशकी रानी हुन आँटेको छु देवी, बहुतै प्रसन्न भएको छु देवी, हजुरलाई कोटी कोटी नमस्कार छ देवी। बहुतै प्रसन्न भएर आज वस्त्र अलङ्कारहरू पहिरिएर पालकीमा बसेर समस्त प्रजाहरूलाई समेत लिएर लावण्य देशतर्फ आज ती देवी प्रस्थान गर्न लाग्नुभयो। तब नगर बाहिर पुगिसके पश्चात भने लावण्य देशका स्त्रीहरूले थाहा पाएर हत्तपत्त गरेर कसैले पाकिसकेको भातलाई छोडेर त्यहाँबाट प्रस्थान गर्न लागे, कसैले खाँदा खाँदै गरेको पनि हात धोएर त्यहाँबाट निस्कन लागे, कसैले छोराछोरी रुवाउँदै त्यहाँबाट निस्कन लागे, कसैले अगाडि पुग्न र पहिले दगुर्दा कसैका हात र कसैका खुट्टाहरू भाँचिन पुगे। अनि यसरी आज नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै गर्दै दरबारतिर प्रस्थान गर्न लाग्नुभयो भन्ने सम्मका कथा प्रसङ्गहरू यो 29 अध्याय कथा प्रसङ्गमा श्रवण गराउँदै 29 अध्याय कथा प्रसङ्गलाई विराम दिनुहुन्छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती पति गृहगमनं नाम एकोनत्रिंशोत्सवः भनेर यो 29औं अध्यायको कथा प्रसङ्गलाई पनि बिदा दिनुहुन्छ। हजुरहरूले हाम्रो यस भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनु पनि होला। र अब अन्त्य समयको मङ्गलोच्चारण पुष्पाञ्जली गर्दै गर्दै आजको यो दिव्य बसाई, आजको यो कथा प्रसङ्गको 28औं श्रृङ्खला, आज कथा प्रारम्भ भएको 28औं दिनमा 29 अध्याय कथा प्रसङ्गलाई पनि बिदा दिनेछौँ। हजुरहरूले पत्र, पुष्प, फल, नैवेद्य, धूप इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरीको कृपा सदैव प्राप्त रहिरहोस् भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। र यी कुराबाट हजुरहरू वञ्चित हुनुहुन्छ भने यो मनै मन पुष्प सम्झेर यो मनरूपी पुष्पलाई नै धारण गर्नुहोला। कोही छैन केही छैन म छु खाली हात, गर्छु नमस्कार म भक्ति साथ। त्यस कारणले गर्दा हजुरहरूले विशेष भक्तिका साथ चाहिँ खाली हात मात्रै नमस्कार गर्नुभयो भने पनि स्वस्थानी परमेश्वरको कृपा अवश्य प्राप्त हुनेछ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः।
काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामं पात सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत् भनेर आजको यो 29औं अध्यायको कथा प्रसङ्गलाई पनि हामीले विराम दिइसकेका छौँ। हजुरहरूले कुन कुन स्थानबाट हाम्रो यो कथालाई श्रवण गरिरहनु भएको थियो कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र अघि पनि हामीले भन्यौँ कस्ता व्यक्तिहरू समक्ष यो भिडियोलाई अधिकतम सेयर गरेर पुर्याइदिनु होला भनेर हामीले अघि पनि भनिसकेका थियौँ। यदि कोही व्यक्तिले विविध कारणवश स्वस्थानी परमेश्वरको एक मासको व्रतकथालाई यदि श्रवण गर्ने अवसर प्राप्त गर्नुभएको थिएन, आफ्नो विविध कार्यव्यस्तता, आफ्नो विविध शारीरिक अवस्थाले गरेर एक महिनासम्मको यो व्रतकथालाई आराधना गर्न सक्नुभएको थिएन र विशेष भक्तिका साथ यदि कोही व्यक्तिले यो व्रतकथालाई अथवा यो एक महिनासम्मको व्रत गरेको शुभ पुण्य फल चाहिँ आफूले कसरी प्राप्त गर्न सकिन्छ त भनेर कमेन्ट गर्नुभएको कारणले गर्दा आज हामीले उहाँहरू समक्ष भनेका छौँ कि यदि कोही व्यक्तिले यो स्वस्थानी परमेश्वरीको एक महिनासम्मको व्रतलाई धारण गर्न सक्नुभएको छैन भने त्यस्ता व्यक्तिहरूले सकिन्छ भने एक महिनासम्म निरन्तर रूपमा यो 31 अध्याय कथा प्रसङ्गलाई नित्य रूपमा आफूले वाचन गर्नु। त्यो आफूले वाचन मात्रै गरियो भने पनि स्वस्थानी व्रत लिए सम्मानको फल प्राप्त हुनेछ। तर यदि विविध कारणवश अथवा आफ्नो व्यस्तता अथवा आफू असक्षमता भएको कारणले गर्दा हजुरहरूले यो कथालाई आफूद्वारा वाचन गर्न सक्नु भएन भने कसैद्वारा आफूले श्रवण गर्नु, कथा श्रवण मात्रै गरियो भने पनि स्वस्थानी व्रत लिए सम्मानको फल प्राप्त हुनेछ। अनि अब श्रवण गर्नका लागि पनि नित्य रूपमा 31 अध्याय कथा श्रवण गर्नका लागि विविध समय कार्यव्यस्तताका बावजुद हजुरहरूले श्रवण गर्न सक्नु भएन भने चाहिँ यो कथा प्रसङ्ग भएको पुस्तक यानि कि स्वस्थानी परमेश्वरीको पुस्तकलाई नित्य रूपमा हजुरहरूको घरमा राखेर बिहान स्वस्थानी परमेश्वरीमै गएर प्रणाम मात्रै गर्नुभयो भने पनि एक महिनासम्म स्वस्थानी व्रत कथा श्रवण गरेको पुण्य फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेर हामीले अघि पनि भनेका थियौँ, यो भिडियोको अन्त्यमा पनि भन्यौँ। र यस्ता व्यक्तिहरू हजुरहरूको परिवारमा अथवा हजुरहरूको इष्टमित्र आफ्नो परिवारमा कोही यदि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले यो स्वस्थानी व्रत कथा लिने तर एक मासको व्रत छ, यसको पुण्य फल चाहिँ अरू कुनै प्रभावले पनि प्राप्त गर्न सकिन्छ कि भनेर जिज्ञासा राख्नुभएको छ भने यो भिडियोलाई उहाँहरू समक्ष सेयर र फरवार्ड गरेर पुर्याइदिनु होला भन्दै म पनि यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूको सामूबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे।